ल साथीहरू, यी मेहनत गऱ्यो भने घरमा पैसा आउँछ। मम्मी बिहानभरि खोर बढाल्नु भएको है, मम्मी दुःखै बिर्सिन्छ है यसरी पैसा आयो भने चाहिँ। तपाईँहरू पनि पैसा कमाउन चाहिँ आफ्नो घरमा आफ्नो परिवारसँगै बसेर यसरी काम गरेर पैसा चाहिँ यसरी घरमा आउँछ साथीहरू।
दुःखै गर्नु।
मेहनत गर्न चाहिँ छोड्नु हुँदैन, आफ्नो कर्म गर्नु छोड्नु हुँदैन, आफ्नो कर्म गर्नुहोस्, पैसा यसरी आउँछ साथीहरू घरैमा बसेर। तर काम चाहिँ गर्नुपर्छ है, अल्छी चाहिँ हुनु हुँदैन। हाम्रो मम्मी त बिहान 4 बजीदेखि उठेर काम गर्नुहुन्छ, मभन्दा अगाडि 2 घन्टा अगाडि उठेर काम गर्नुहुन्छ। ल थन्काउनु पैसा चाहिँ म चाहिँ उता दाना हाल्दै हुनुहुन्छ, के अरे सरी बँदेलको बच्चा हाल्ने भाँडोहरू रेडी गर्दै हुनुहुन्छ। त्यो भिडियोलाई कन्टिन्यू गर्छु साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। हेलो एभ्रिवान, नमस्ते, हजुरहरूलाई स्वागत छ फेरि हाम्रो लाङटाङ बँदेल फार्ममा। साथीहरू म चाहिँ भान्जा र म स्टार्ट गर्दैछु भ्लग। भान्जा हाम्रो चाहिँ फार्ममा कहाँबाट मान्छे आउँदै हुनुहुन्छ अरे आज?
आज टाढैबाट 4।
धादिङको रितावल भन्ने ठाउँबाट चाहिँ हाम्रो दाईहरू आउनुभएको छ, दुई चारजना साथीहरू बच्चाकै लागि है। उहाँहरूले कति लान्छ के लान्छ हजुरहरूलाई यो भिडियोमा देखाउनेछु। आज पनि बच्चा बेच्दैछु म चाहिँ, बच्चा चाहिँ कति बेच्दैछु भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू है त। म चाहिँ कति काम गरेको मात्रै भिडियोहरू बनाउनु त होइन साथीहरू, यसो पैसा आएको पनि भिडियोहरू बनाऊ हजुरहरूलाई, किनभने हजुरहरूलाई पनि यसो जोस जाँगर आओस् यो कामप्रति है। सबैजना मिलेर गर्नुपर्छ साथीहरू। पैसा कमाउन चाहिँ अर्काको काम मात्रै गरेर पैसा चाहिँ कमाउने भन्ने हुँदैन साथीहरू, आफ्नै घरमै मेहनत गऱ्यो भने चाहिँ पैसा आउँछ है। हजुरहरूलाई पनि यसो जानकारी दिउँ भनेर म चाहिँ भिडियो, छोटो भिडियो हुन्छ होला यो चाहिँ, भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। अनि यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने please like, comment, share and subscribe भन्ने गर्न नछुटाइदिनु होला। भान्जाले बत्ती के अरे बत्तीले के अरे छाता ओढाएको हेर्नु न, यहाँ मलाई पानीले भिजिसक्यो। हाम्रो नुवाकोटमा चाहिँ एकदम धेरै झरी परिरहेको छ है। म चाहिँ दाईहरू उता फार्ममा बच्चा हेर्दै हुनुहुन्छ। ए मैले यो चाहिँ किन लिएर आएँ
के हो त?
यहीँ राख। बच्चाहरू हेर्दै हुनुहुन्छ। अब उहाँहरूसँग पनि थोरै कुराकानी गर्छु, किनभने भिडियोमा आउनु मान्नुभयो भने, तर म जबरजस्ती चाहिँ गर्दिनँ साथीहरू है, उहाँहरूको इच्छाको कुरा हुन्छ। तर आउनुभयो भने म भिडियोमा ल्याउँछु, होइन भने उहाँहरूलाई यसो मन छैन भने त जबरजस्ती गर्ने कुरो हुँदैन साथीहरू होइन। सो म चाहिँ अब उता फार्मतिर जान्छु अनि उहाँहरूले बच्चा कति लान्छ के लान्छ त्योहरू पनि देखाउने छु। अनि बच्चा अब जानुभन्दा अगाडि चाहिँ म दाना पनि दिन्छु उनीहरूलाई, पेट अगाएर पठाउनु पर्ने हुन्छ, त्यो भएर चाहिँ दाना पनि दिँदैछु। हेर्दै गर्नुहोला साथीहरू, भिडियोलाई अन्तिमसम्म हेर्नुहोला है त। गर्नु मिल्छ कि मिल्दैन?
मिल्छ, म चाहिँ नदेखाउनु, म त लाज लाग्छ।
ल अनि लाने तपाईँले, अनि तपाईँलाई नदेखाएर हुन्छ त दाइ? लाने तपाईँले होइन त, अनि तपाईँलाई नदेखाएर कसलाई देखाउनु त अब?
लाने चाहिँ यता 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 उहाँ उहाँ हजुर, उहाँ पासमा म त यसो साइडमा त।
ए उहाँ मेमेले? ए हजुर हो।
के अरे खानेकुरामा के के दिनुहुन्छ, के के दिनुहुन्न?
यो कुरा यो भिडियोमा थोरै बोल्नु मिल्छ मेमे?
हजुर।
भिडियो गरेर थोरै बोल्न मिल्छ?
ए
तपाईँको भिडियो सबैले हेर्नुहुन्छ अनि फेरि तपाईँ जस्तै कस्टमर फेरि आउनुहुन्छ क्या, त्यो भएर अलिकति बनाऊँ भनेर। दाइ अनि यसरी डराउनु भयो, बँदेल पाल्नुहुन्छ त तपाईँले? बँदेल। ल हाम्रो चाहिँ मेमेहरू, मेमे हजुर कहाँबाट आउनु भएको?
म रेकुताल।
रितावलबाट है, धादिङको रितावलबाट आउनुभएको। तपाईँहरू बिहान कति बजी हिँड्नुभएको वहाँबाट?
7 बजे।
7 बजे। अहिले यहाँ दिनको करिब करिब 4 बज्न लाग्यो। बच्चा लिन आउनुभयो नि त?
हजुर।
बच्चा कस्तो छ, मन पर्यो तपाईँलाई?
ए पऱ्यो भन्नु पऱ्यो।
मन पर्यो। ल यता उहाँ मेमेहरू, मेमे एकजना मेमे हुनुहुन्छ अनि अर्को दाजुभाइहरू पनि छन्। यहाँ सबैजना हाम्रो फार्म भिजिट गर्दै हुनुहुन्छ। कस्तो लाग्यो तपाईँलाई? दाइ कि भाइ भनौँ, बँदेल देखेर कस्तो लागिरहेछ तपाईँलाई? डर लाग्यो? धारा यति लामो लामो छ है।
ओहो, पहिलोपटक यस्तो देख्दैछु, यस्तो पनि हुँदो रहेछ है।
यस्तो पनि हुने रहेछ है दाइ। दाइले यहाँ दारा, यहाँ बँदेलको दारा देखेर यस्तो पनि हुने रहेछ है भन्दै हुनुहुन्छ। कस्तो लाग्यो दाइ? बँदेल ओरिजिनलै हो नि है?
यो ओरिजिनलै हो, एकदम ओरिजिनल नै हो।
यता हेरेर भन्नु त दाइ।
राम्रो राम्रो, एकदम राम्रो लाग्यो।
हजुर
पछि म पनि योभन्दा बढी नै पाल्ने हुन्छ।
हो, ल ल ल, हामी मिलेर गर्नुपर्छ है दाइ,
हामी मिलेर गरौँला,
गरौँला हो नि। नजानेको कुरा एक अर्कामा सेयर गर्नुपर्छ है, सपोर्ट गर्नुपर्छ।
सिकौँला। हजुर हजुर,
हामीलाई यस्तै मान्छेको खाँचो छ दाइ, किनभने हाम्रो कामलाई मन पराइदिनु भएको छ होइन। अनि हामी यहाँ हामीसँग अहिले बच्चाको माग एकदम धेरै छ होइन, हामीले माग अनुसार बच्चा दिन सकिरहेको छैन। अब यस्तै मान्छे निस्क्यो भने त हामीलाई पनि सहज हुन्छ नि त होइन। त्यो भएर चाहिँ हामी मिलेर गर्नुपर्छ है दाइ।
हुन्छ। यो पालिलाई थोरै पाउने भयो, अर्को वर्षलाई चाहिँ अर्को पालिले चाहिँ अब योभन्दा 3 गुणा पाउने बनाउनु पऱ्यो तपाईँले।
बच्चा
हजुर, म पनि लाने बनाउँछु, तपाईँले पनि दिने बनाउनु पऱ्यो।
हजुर, ए हस् हस् हस्, हामी कोसिस त जारी हुन्छ नि दाइ।
हुन्छ है।
ल यस्तै छ।
ल ल।
दाइले चाहिँ यहाँ बच्चा अझै धेरै बनाउनु पर्यो भन्दै हुनुहुन्छ। बनाएर बन्ने चिज होइन दाइ, यिनीहरूले दिने हो है, हामी त मेहनत मात्रै हो कि होइन मेमे? यहाँ चाहिँ बच्चाको तल पनि छ दाइ फार्म हो, तल पनि जानुहोस् त ल, दाइलाई थाहा नै रहेछ।
हो, ए तल पनि
म चाहिँ भिजिट गराउँदैछु, दाइ पुरा एक्साइटेड। तल पछि बनाएको दाइ, यो अहिले 2 वर्ष, अब यो 2 वर्ष पुग्यो, यो ठ्याक्कै यतिखेरै बनाएको हो परारको वर्ष।
पहिला पहिला त ठुलो ठुलो जस्तो लागेको थियो, त भिडियो मात्रै ठुलो रहेछ है।
यहाँ छ नि ठुल्ठुलो माउहरू, यहाँ हेर्नु बच्चाहरू, बच्चा हुर्काउँदैछ यसले चाहिँ।
आहा,
8वटा छ यसको चाहिँ बच्चा, हजुर 8वटा छ।
आठवटा है।
अनि यता चाहिँ यहाँ चाहिँ खाली बनाएको, माथि लगेको, यो जन्मिने माउ हो यहाँ है, सुतिरहेछ।
ए
हजुर ए हो, यिनीहरू सबै जन्मिने माउ हो दाइ।
योहरू सबै जन्मिने माउहरू हो। एक पालीमा चाहिँ एक बेडमा कतिवटासम्म जन्माउन सकिन्छ?
एक बेतमा सुरुमा त त्यही हो दाइ, 2टा 3टा त्यस्तै जन्मिन्छ, धेरै जन्मिँदैन। बुङ्गुर जस्तो सजिलो चाहिँ छैन बदलमा है। यहाँ छैन, यिनीहरू छुटाउनु बेला अलिक भएको छैन।
यो छुटाउने बेला भएको छैन?
यिनीहरू त कम कति 25 दिन क्रस भयो कि, 2 महिना त हामीले आमासँगै राख्छौँ मेमे।
ए ए
अनि त्यसपछि 2 महिना दुध खाइसकेपछि अनि बल्ल छुट्याएर दाना पानी दिन्छ। अनि दाना राम्रोसँग टिपिसकेपछि मात्रै पठाउने हो, नभए त फेरि दाना राम्रोसँग खाएन भने त समस्या हुन्छ।
यो त धेरै चलाकी रहेछ त।
यिनीहरू आमासँग बस्नु पाएको छ है, अनि दुध खानु पाएको छ, के चाहियो अनि।
ल यो पालिलाई अब थोरै समय भिजिट भयो, अर्को पालिलाई चाहिँ 1-2 दिन यहीँ बस्ने गरी सबै कुरा सिक्ने गरी आउँछ।
ल आजै बसौँ न, के भएर दाइ?
आजलाई अलिकति टाइम छैन, कामले गर्दा बस्न पाएन, बस्ने भए त पुग्यो नि, गाह्रो छ नि हो बस्न।
हो गाह्रो छ है, टाइम निकालेर अर्को पालि चाहिँ टाइम निकालेर आउनु होला।
अर्कोतिर नै आउने भनेको एकचोटि चाहिँ, तर आउन पाएन कामले गर्दा।
हजुर ए
त्यस्तै छ, पछि आउँदाखेरि यसो 2-4 दिन बस्ने गरी आउनु।
अब चिनिहाल्नु भयो होइन?
अब त पहिलादेखि नै चिनेको रहेछ, ठाउँ मात्रै नचिनेको, खोर चिनेको, मान्छे चिनेको, ठाउँ मात्रै नचिनेको रहेछ।
ठाउँ मात्रै नचिनेको, भिडियोमा सबैजना चिनिसक्नु भयो। दाइले मेरो भिडियोमा को होला सुनिता गुरुङ भन्ने अर्को फार्म पनि छ भन्नुभयो नि त दाइ।
त्यही त नि, हो नि,
यो फार्मको मलाई नचिन्नु भयो, फार्म चाहिँ थाहा भएको, मान्छे पनि चिनेको, तर डिटेलली सबै कुरा चाहिँ थाहा नभएको है दाइ।
मान्छे पनि चिनेकै रहेछ, थाहा नभएको। हजुर हजुर।
दाइले अघि त्यही भन्नुभयो। ल हाम्रो चाहिँ सबै फार्म भिजिट गर्दै हुनुहुन्छ साथीहरू। यो चाहिँ पछि बनाएको खोरहरू चाहिँ अलिक ठुल्ठुलो बनाएको छ, किनभने ठुलो भयो भने चाहिँ यिनीहरूलाई बच्चा हुँदाखेरि पनि सजिलो के दाइ।
यो जस्तै यो हामीले लग्दाखेरि चाहिँ जस्तै माउ माउ भाले भाले छुट्याएर बेच्ने हो कि कस्तो हो?
अब तपाईँहरूले जे भन्नुहुन्छ त्यही, भाले लानुभयो भने भाले नै पाउनुभयो, पोथी लानुभयो भने पोथी नै पाउनुभयो, तर फार्ममा चाहिँ हुनु चाहिँ पर्यो।
ए
अब भाले भाले मात्रै खोजेर फार्ममा पोथी पोथी रहेछ भने त्यो पनि लैजानु पर्यो, किनभने हामीले त भालेको पनि पोथीको पनि प्राइस त एउटै हुन्छ दाइ होइन।
अँ लैजानु पऱ्यो। अँ अँ अँ
अब सकेसम्म भरसक छ भने त मिलाएर नै पठाउँछौँ, अब नभएको खण्डमा त अब दाम भने उति नै हो, लानै पर्ने हुन्छ होइन।
ए
अब के गर्नु त।
ल अहिले छानौँ माथि यसो भेटिन्छ भने भाले भाले भेटिएन भने दुई चारवटा मिसाएर।
हुन्छ हुन्छ। हाम्रो अर्डरको बच्चा दाइ, हाम्रो फार्ममा चाहिँ अर्डरको बच्चा पनि छ, हामीले पैसा पनि लिइसक्यो उहाँहरूको होइन। अर्डरको बच्चा बाहेक चाहिँ म छुट्याइदिन्छु हजुरलाई, यो चाहिँ अर्डरको हो भनेर होइन। त्यो बच्चालाई चाहिँ आँखा नलाउनु होला, अरू त्यो बाहेक अरू चाहिँ छानेर लैजानु है त।
ए ल हुन्छ हुन्छ, एकदम अर्डर पाएको चाहिँ हामी छानेर चाहिँ मनपर्ने जति चाहिने जति हामी त्यही गरौँला। हुन्छ, अर्डर गरेर हामी आँखा लगाउनु नै हुँदैन।
हस् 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 दाइ, हस् हस्। हो नि, अर्काको माखा लाउनुहुन्न है दाइ।
त्यही त नि।
मैले चाहिँ अर्डरको एकजना दाइ एकजना भाइ अब फोन गर्नुभएको छ बिचरा, मेरो विश्वासमा पठाउनु भएको छ नि त पैसा, उहाँहरूलाई त अब राखिदिनु पर्ने हुन्छ। त्यो भएर चाहिँ मैले पहिला नै भनेको ल, तपाईँलाई नरिसाउनु होला।
ए हुन्छ हुन्छ हुन्छ, यो त रिसाउने बानी छैन।
हस् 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 हस्, रिसाउने बानी छैन।
यो त खतरा, आमामामामामा,
हेर्नु न यहाँ यो मान्छे आएको देखेर।
ठ्याक्कै चिडियाखानाको जस्तो या।
अस्ति हाम्रो इटहरीबाट एकजना दाजु आउनु भएको थियो क्या, उहाँले चाहिँ ओरिजिनल असली बँदेल चाहिँ मैले यहीँ आएर देख्यो बहिनी भनेर कति खुसी मानेर पो जानुभयो त।
मैले नि 2 वर्ष अगाडिदेखि नै ओरिजिनल त यहीँ छ भनेर चाहिँ।
हेलो नानी, हाई हाई।
ल अहिले चाहिँ यसो गरौँ।
ल हिँड्नुहोस् हिँड्नुहोस्, ल बँदेललाई दाना हाल्नुपर्छ अब। साथीहरू दाईहरू चाहिँ आजै जाने भन्नुभयो, अनि म बच्चाहरूलाई चाहिँ दाना खाँदैन मात्रै पठाउँछु। अब दाना हालिदिन्छु। अब उहाँहरू आज टाइम छैन, बस्न त मन थियो भन्दै हुनुहुन्छ, अनि बेलुका आफ्नै गाडी लिएर आउनु भएको छ, बेलुका जानुहुने रे। म चाहिँ बच्चाहरूलाई फटाफट दाना हालिदिन्छु है त। ल बच्चा चाहिँ आज उता धादिङतिर जाँदैछ साथीहरू। अब यिनीहरूलाई पेट अगाएर पठाउन लाग्यो, अब दाना दिनु पर्यो। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला, कति लानुहुन्छ उहाँहरूले। म चाहिँ यिनीहरूलाई दाना खानिदिन्छु। अब टाढो जाने बच्चा, त्यो भएर दाना खानिदिएर मात्रै पठाऊँ भनेर दाना बनाउँदैछु। थोरै दिनुपर्छ।
है छोरी है।
अब सानोहरूलाई दाना दिएको, ठुलोहरू पनि कराएर ल पुग्छ होला यिनीहरूले, फेरि फाल्छ धेरै दियो भने।
आऊ।
बच्चाहरूलाई चाहिँ दाना दियो, अब बच्चाहरूलाई दाना हालेको ठुलोहरू पनि कराएर। ल साथीहरू, बच्चा हाल्नको लागि चाहिँ ब्लेन्डिङ तारले यसरी बाँध्दै हुनुहुन्छ क्रेटमा। अनि त्यहाँ मेमेले त्यस्तो पनि बुनेर आउनुभएछ हौ। ल अब रेडी हुँदैछ भाँडो चाहिँ, अब हेर्दै गर्नुहोला। साथीहरू उहाँहरूले चाहिँ
झ्याङ्ग्रो 12 बजी बल्ल ठेक्क त्यसले खाऊ।
कतिवटा लानुहुने रे मेमे बच्चा?
16वटा।
16वटा लानुहुने रे। पैसा चाहिँ यी सबै क्यास लिएर आउनु भएको हो, क्यासै हो मेमे?
हजुर।
त्यो 12 बजी ठ्याक्क 12 बजी अहिले म
ल है त, हेर्दै गर्नु होला।
ल।
ल साथीहरू, उहाँले चाहिँ बच्चा लाँदै हुनुहुन्छ, मेमेले चाहिँ क्यास पैसा दिइराख्नु भएको छ। कति यहाँ
2,85,000।
ए ल धन्यवाद मेमे, राम्रोसँग हुर्काउनु होला लगेर। अनि दाइ बेला बेलामा यसो फोन सोन गर्दै गर्नु होला, केही समस्या भयो भने बच्चाहरूमा है।
अब खानापिनामा चाहिँ पकाएर मात्रै दिने केही समयलाई। राम्रोसँग हुर्काउनु होला, तपाईँको राम्रो होस् है। अहिले पनि यहाँ हाम्रोमा पनि बच्चा एकदमै राम्रो छ, अहिले चाहिँ समस्याहरू छैन है। अहिलेसम्मलाई राम्रोसँग हुर्काउनु होला भन्न चाहन्छु साथीहरू। आज पनि मैले चाहिँ 16वटा बच्चा बेच्यो। कति साथीहरूले चाहिँ क्युआर गरिदिनुहुन्थ्यो भने उहाँ दाजु मेमे अनि उहाँ दाजु हुनुहुन्छ, उहाँहरूले चाहिँ क्यासै ल्याएर दिनुभयो। हजुरहरू पनि मिहिनेत गर्नुहोला, यसरी मिहिनेत गऱ्यो भने चाहिँ पैसा चाहिँ यसरी घरैमा पनि आउँछ भन्न चाहन्छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, अझै बच्चाहरू हाल्न बाँकी नै छ है त। ल बच्चाहरू उता हाल्ने भाँडो रेडी गर्दै हुनुहुन्छ, क्रेट। ल साथीहरू, यी मेहनत गऱ्यो भने घरैमा पैसा आउँछ। मम्मी बिहानभरि खोर बढाल्नु भएको है, मम्मी दुःखै बिर्सिन्छ है यसरी पैसा आयो भने चाहिँ। तपाईँहरू पनि पैसा कमाउन चाहिँ आफ्नो घरमा आफ्नो परिवारसँगै बसेर यसरी काम गरेर पैसा चाहिँ यसरी घरमा आउँछ साथीहरू।
दुखै गर्नु।
मेहनत गर्न चाहिँ छोड्नु हुँदैन, आफ्नो कर्म गर्नु छोड्नु हुँदैन, आफ्नो कर्म गर्नुहोस्, पैसा यसरी आउँछ साथीहरू घरैमा बसेर। तर काम चाहिँ गर्नुपर्छ है, अल्छी चाहिँ हुनु हुँदैन। हाम्रो मम्मी त बिहान 4 बजीदेखि उठेर काम गर्नुहुन्छ, मभन्दा अगाडि 2 घन्टा अगाडि उठेर काम गर्नुहुन्छ। ल थन्काउनु पैसा चाहिँ म चाहिँ उता दाना हाल्दै हुनुहुन्छ, के अरे सरी बँदेलको बच्चा हाल्ने भाँडोहरू रेडी गर्दै हुनुहुन्छ। त्यो भिडियोलाई कन्टिन्यू गर्छु साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला है त। ए अब बँदेलको बच्चा हाल्ने भाँडोहरू चाहिँ पुरा रेडी भयो साथीहरू, हिसाब किताब सबै भइसक्यो। अब चाहिँ बच्चाहरू हालेर यसमा हालेर चाहिँ गाडीमा हाल्नुहुन्छ। ल भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला साथीहरू। म चाहिँ आफ्नो काम, आफूले गरेको कामहरू सबै हजुरहरूलाई देखाउने कोसिस गर्दैछु। भिडियोलाई माया गरिदिनु होला, धेरै साथीहरूले चाहिँ माया पनि गरिदिनु भएको छ है। अब फेरि फेरि हजुरहरूलाई केही नयाँ अपडेटहरू दिनुपर्ने छ भने म हजुरहरू सामु आइ नै हाल्छु। कति मोटो छ हेर्नु त, यस्तो मोटो मोटो छ, समाउनु त यहाँ डराउँछ डराउँछ।
उचाल्न सकिन्छ र यो?
अब नडराउनु न, अनि डराएर त कहाँ हुन्छ त, बँदेल पाल्ने छ अब डराएर यहाँ।
ल त ल,
ल फटाफट समातेर हाल्नु ल,
कति भाले पोथी पनि हेरेन हौ
एउटा भाले एउटा पोथी यसमा।
यहाँ। ल
ल समाउनु, यो थाप्नु न बाबु, थाप्नु
यो जुन जुन खोरको हो त्यो त्यो खोरमा राख्नु ल, एउटा एउटा खोर मात्रै राख्नु ल।
थाप्नु थाप्नु, नडराउनु, टोक्दैन टोक्दैन।
जुन जुन खोरको हो त्यो त्यो खोरको चिनो लगाएर राख्नु, अनि त्यही लगाएर हाल्नु ल।
20 25 20 25 र 20
दुख्दैन।
उँभो अरे उँभो
25 नम्बर छैन है।
उँभो दाउजी ढोङ्गा ल त्यहाँ ढोङ्गा आशा फेरि
ल ल
बच्चाहरूले यहाँ बाँधी
यता यता ल्याएर बान्ने काम गरिदिनु कसैले चाहिँ। यही हो, अलिकति सानो भने हेर्नु त मेमे, ल कति मोटो छ ऊ।
अब एक महिना पछाडि जुगाको खुवाइदिनु ल।
जुका औषधि
जुगाको उसले दिन्छ, वडाले दिन्छ।
खाना
5वटा छ।
ल ल ल ल मेमे ल।
यो जुन जुन खोरको हो त्यो खोरको चिनो लगाएर लाउनु ल। त्यसो भए चाहिँ त्यो 5वटा सँगै बस्छ।
खाँचो खाँचो यो जो जो
गराउन
यो तिनवटा चाहिँ यो खोरको है।
अब ल्याङ्नी चाहिने रहेछ
ए त्यहाँ माथि त मिसाइदिनु पर्यो।
दुइटो
हाम्रो मेमेलाई बुढेसकालमा बँदेल पाल्न रहर लाग्नु भएछ है मेमे। कि पहिला नि पाल्नु भयो होला मेमेले? पहिला पनि पाल्नु भयो हो?
भुटानको मान्छेले पाले हो।
सुँगुर पालेको
ए सुँगुर चाहिँ पाल्नु भएको थियो?
के अरे
ए सुँगुरबाट बँदेलमा बन्नुभयो।
सुँगुर चाहिँ दुधातिर सुँगुर चाहिँ पाल्छ अरे।
ए ए हजुर हजुर।
सुँगुर चाहिँ पाल्छ अरे भन्थ्यो।
भाइहरू चाहिँ माथि गाडीमा हाल्न लाँदै हुनुहुन्छ। उचाल्न सकेन भाइ?
भन यहाँ बाटो
तपाईँहरूले खोरमा सानो देखे मात्रै हो कि यिनीहरू वेट हुन्छ। अनि त्यो माथि फेरि यहाँ धेरै भयो नि त, ठुलो पनि हेऱ्यो सानो पनि हेऱ्यो भनेपछि आँखा घुम्छ क्या।
पुरा मुना बाहिर बाहिर धकालिदिएको न।
अनि कति किलो जति होला दाइ? दुईटा होइन बच्चा
म जोख्छु है ठ्याक्कै
दुईटा गरेर 15 किलो बढी होला।
15 किलो 13 चौथा 15सम्म होला।
15सम्म हुन्छ अनुमानमा। दाइहरू चाहिँ यहाँ गाडीमा हाल्दै हाल्न जानुभएको। ए गाडी त अनि क्रेटमै नहाल्दा पनि हुने रहेछ त। अँ
सबभन्दा सजिलो त बसेर खाना नै ठिक रहेछ है।
दाइले दुईटा बच्चा पनि उचाल्न सक्नु भएन। ए ए नानी
ए पहिला म
लै पख,
त झाली मलाउँदो हो यो छे
ए
कतिवटा हुन्छ हामीसँग? छवटा होइन, कति क्रेट कतिवटा हुन्छ?
आठवटा
8वटा पो छ त, मिलाएर हाल्नु पर्यो है। यो भित्र चाहिँ अब 16वटा बच्चा गयो साथीहरू।
नानी
गाडी चाहिँ मजाको व्यवस्थित रहेछ उहाँहरूको, उहाँहरू आफै लिएर आउनुभएको।
मान्छे बोक्ने गाडी नि
मान्छे बोक्ने गाडी, अगाडि डबल डबल क्याबिन रहेछ है, मान्छे पनि बस्नुभयो मजाको। यो यस्तो गाडी चाहिँ एकदम बेस्ट हुँदो रहेछ बच्चा बोक्नलाई।
नखाने खाजा खाजा नखाएको नि यहाँले यो गाडी त अस्ति नै अगाडि होइन नि मेसरले अगाडि होइन, मैले यो धेरै सम्झिरहेको छु यार।
ड्राइभर चाहिँ होइन है क्या हो?
होला ड्राइभर नि।
ल दाइ, बच्चा चाहिँ अब हजुरले जति भने त्यति पाउनुभयो है, कस्तो लागिरहेछ हजुरलाई?
एकदम खुसी लागिरहेको छ।
बच्चा राम्रो छ नि,
बच्चा एकदम राम्रो छ, जति खोजेको थिएँ त्यति नै पाएँ, खुसी छु।
पाउनुभयो।
पछि आउँदाखेरि पनि
हजुरको भाग्य एकदम धेरै माग छ अहिले चाहिँ साथीहरू है, उहाँले चाहिँ पाउनुभयो, ठिक टाइममा आउनुभयो उहाँ चाहिँ।
भाग्य। हजुर
बच्चा लगेर राम्रोसँग हुर्काउनु होला दाइ, बिचबिचमा यसो कन्ट्याक्ट गर्दै गर्नु होला। बच्चालाई केही समस्या भयो भने फोन गरेर बुझ्दा पनि हुन्छ है।
हजुर
अनि अब विशेष गरेर बच्चाहरूमा चाहिँ अलिकति डायरिया हुने समस्या हुन्छ, केही दिनलाई चाहिँ पकाएर खुवाउनु होला, खानाहरू काँचो नदिनु, मासुहरू छ भने पनि बोइल गरेर मात्रै दिनु।
हजुर हजुर
अनि त्यस्तो केही समस्याहरू छ भने चाहिँ यसो फोन गरेर बुझ्नु होला हामीसँग है त।
हुन्छ, धन्यवाद तपाईँलाई। म केही समस्या आयो भने तपाईँको तुको तु चाहिँ तपाईँलाई फोन गरेर तपाईँसँग जानकारी लिनेछु।
हुन्छ, हस् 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 हस्, ल राम्रोसँग लाग्नु है त दाइ।
हुन्छ, ए ल हुन्छ, राम्रोसँग बस्नुहोस्।
हस् हस् हस्, शुभ यात्रा दाइ। हस्, बाई मेमे, बाई।
ल।
ल भाइहरू बाई। ल साथीहरू, फाइनली उहाँहरू चाहिँ जानुभयो। ल राम्रोसँग लाग्नु ल दाइ। हस् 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 हस्, ल ल उहाँहरू चाहिँ जानुभयो। फाइनली साथीहरू बच्चा चाहिँ लिएर जानुभयो। अब रात पनि पर्न लाग्यो, उहाँहरू चाहिँ नाइटमा जानुभएको है। पानी आएर मौसम यति क्लियर भएको छ साथीहरू है। जुन पनि लागिरहेको छ साथीहरू। बच्चा 16वटा बेचियो आज चाहिँ। अर्डरको बच्चा चाहिँ छ है फेरि दाजुभाइहरूले चाहिँ हाम्रो अर्डरको बच्चा पनि बेच्नु भयो क्या भन्नु होला। राई दाजु बच्चा छ हजुरको लागि है, हामीले राखेको छ। अनि अर्को एकजना भाइ पनि हुनुहुन्छ, भाइको नाम चाहिँ ठ्याक्कै थाहा भएन। दुईजना अर्डरको बच्चाहरू दुईजना हुनुहुन्छ, उहाँहरूलाई चाहिँ मैले बच्चा अलरेडी छुट्याएर राखेको छ ल। तपाईँहरूले पक्कै पनि यो भिडियो हेर्नुहुन्छ है। फेरि हाम्रो भागै नराखिकन सबै बेच्यो कि के हो बहिनी भन्नु होला, तर बेचेको छैन। अलिकति यस्तै छ, हेर्नु न उहाँ दाईको खोर बन्दैछ अरे। मैले हिजो पनि फोन गरेको दाजुलाई, अब 10-12 दिनमा बनिहाल्छ बहिनी, मैले सामानहरू सबै झारेर काम स्टार्ट गरिसक्यो भन्नुभएको छ। अनि उहाँको काम सकिनु बित्तिकै हामी लिएर आइहाल्छौँ है हजुरहरूलाई पनि। बच्चा चाहिँ अहिले एकदम धेरै माग, बच्चाको माग एकदमै धेरै छ साथीहरू। बच्चा अब हालको अवस्थामा चाहिँ बच्चा एकदम सर्टेज भइरहेको छ। अर्डरको बच्चा बाहेक अरू छैन। अघि भर्खर पनि दुई तिनजनाले फोन गरिराख्नु भएको थियो। अब बच्चा अहिलेलाई छैन, असारतिर अहिले माउसँग भएको बच्चाहरू चाहिँ असारमा मात्रै हुन्छ भनेर भनिदिएको छु मैले। हजुरहरूलाई पनि यदि बच्चा चाहिएको छ भने चाहिँ अलिकति अगाडि नै जानकारी गराउनु होला भन्न चाहन्छु म चाहिँ, किनभने अलिकति बच्चाको सर्टेज भइरहेछ नि त, त्यो भएको हुनाले चाहिँ हजुरहरूले अगाडि नै भन्नुभयो भने चाहिँ हामीले यति यति चाहिँ बुक छ भनेर हामीले अलिकति क्यालकुलेसन गरेर राख्न सकिन्छ साथीहरू भन्न चाहन्छु। अनि आज यस्तै भयो साथीहरू, बच्चा बिक्री गरियो एकदम आफूले गरे अनुसार जे होस् व्यापार बिजनेस चाहिँ अलिकति राम्रै भइरहेको छ। आत्मबल मनोबल बढेको छ, हजुरहरूको साथ सपोर्ट माया झन् छँदैछ है। जे होस् आफ्नो कर्मलाई चाहिँ एकदम गर्व ठानेको छु मैले है। युट्युब क्षेत्रमा पनि हजुरहरूले धेरैले मन पराइदिनु भएको छ। मैले चाहिँ समथिङ 3 महिना रनिङ भइरहेको छ युट्युब च्यानल खोलेको। 3 महिनामा झन्डै हजुरहरूले चाहिँ 3 महिनाको हाराहारीमा अब सोचेभन्दा धेरै माया देखाइदिनु भएको छ। अरूको भिडियोहरूमा त कति धेरै भ्युज गएको छ, कति धेरै सब्सक्राइबर छ होइन। जे होस् अरूको तुलनामा चाहिँ म गर्दिनँ। जे होस् मेरो 3 महिनाको पिरियडमा चाहिँ हजुरहरूले यतिको मन पराउनु, मेरो कामलाई मेरो कर्मलाई धेरैले मन पराउनु भनेको चाहिँ मलाई एकदम आफूले आफूलाई नै गर्व ठानिरहेको छ साथीहरू। हजुरहरूको यस्तै साथ सपोर्ट पाउन चाहिँ एकदम धेरै पाउनको लागि चाहिँ एकदम धेरै मैले आश गरेको छु है। हजुरहरूले पनि धेरै माया गरिदिनु भएको छ भन्न चाहन्छु। र हजुरहरूले यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। यदि बँदेल पालन सम्बन्धी चाहिँ हजुरहरूलाई पाल्न रहर छ, ऊ छ भने चाहिँ होइन, बच्चा चाहिएको छ भने चाहिँ हामीलाई सकभर अलिकति छिटो खबर गरिदिनु होला पनि भन्न चाहन्छु। अनि हजुरहरू जस्तै हामी जस्तै तपाईँ हामी बँदेलमा चाहिँ एकदम इन्ट्रेस्ट हुने साथीहरू अझै पनि धेरै हुनुहुन्छ होला। उहाँहरूसम्म पनि पुर्याउनको लागि चाहिँ हजुरहरूको ठुलो हात रहेको हुनाले चाहिँ मेरो च्यानललाई चाहिँ हजुरहरूले सब्सक्राइब गरिदिनु पर्ने हुन्छ साथीहरू। सो हामी सबैजना मिलेर चाहिँ आफ्नो पेसाप्रति आफ्नो कर्मप्रति चाहिँ अगाडि लाग्नुपर्छ। मेरो छोरी चाहिँ यहाँ मोबाइल, हजुर हेर्नु न यहाँ मलाई छोरीले बोल्न दिएन साथीहरू। यति छोराछोरी छन्। ल ल आउनुहोस्, ल आउनुहोस्, ल सबै ल आउनु न त यहाँ हेर्ने, ल छिटो आउनु न प्लिज। ल देखाउँछु प्लिज छोरो, भिडियोमा त्यस्तो गर्नुहुन्न नि प्लिज। छोरो आउनुहोस् न, बाई गरिदिनु सबैजनालाई, अनि हामी मोबाइल हेर्ने होस्। Bye bye everyone. आजलाई चाहिँ यति गरौँ है त साथीहरू, रात पनि पर्यो, केटाकेटीलाई अब अगाउनु पनि पर्छ भन्दै फेरि अर्को भिडियोको साथमा फेरि हजुरहरू सामु उपस्थित हुने नै छु है। भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि कता कताबाट हेर्दै हुनुहुन्छ, देश विदेशमा छरिएर हेरिराख्नु भएको होला मेरो भिडियो है, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि खुलाइदिनु होला भन्न चाहन्छु। र हजुरहरूलाई मनमा लागेको कुरा केही छ भने कमेन्ट्समा गएर भन्नु सक्नुहुन्छ। हजुरहरूको कमेन्ट्सको रिप्लाई चाहिँ म लिएर आउनेछु है त। Bye bye everyone.